नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म काठमाडौँ महानगरपालिका वडा नम्बर 32 नरेफाटमा रहेको कोटेश्वर पार्टी भेन्यूको मुख्य हलको अगाडिपट्टि रहेको छु र जहाँ आज अर्थात् भदौ 13 गते डीन अन्तरविद्यालय क्विज कन्टेस्ट प्रतियोगिता भइरहेको छ र सोही प्रतियोगितामा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ डीनका अध्यक्ष एवं क्यानभास बोर्डिङ स्कुलका प्रिन्सिपल यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ रमेश कुमार लिङ्देन सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब प्रतियोगिता भइरहेको छ, कस्तो महसुस गर्नुहुन्छ सर?
अब यो हाम्रो वार्षिक कार्यक्रम हो, क्या डीनको चाहिँ वार्षिक कार्यक्रम भएको हुँदा यसलाई एउटा हामीले विशेष स्थिति परिस्थितिको रूपमा यसलाई लिन्छौँ र यसले चाहिँ खास गरी विद्यार्थीहरूको जुन आइक्यू नलेज छ त्यसलाई अलिकति सार्पन गर्ने काम गर्छ जस्तो हामीलाई लाग्छ। त्यसैले यसको यो कार्यक्रम विद्यालय स्तरमा भयङ्कर उपयोगी छ।
विद्यार्थीहरूले क्विज कन्टेस्टमा किन सहभागी हुनुपर्छ जस्तो लाग्छ सर, यहाँलाई के लाग्छ?
बुकी नलेज त छँदैछ नै, त्यो आवश्यकता हो त्यो, तर अहिले त्यतिले मात्र हुँदैन। इतिहासदेखि भूगोलदेखि पोलिटिक्सदेखि सोसियो इकोनोमिक सबै चिजहरूको बारेमा एउटा उमेरका नानीहरूले एक किसिमले सामान्य जानकारी पाउनु पनि ठुलो हुन्छ। त्यसले उनीहरूको लाइफ जीवनलाई चाहिँ एउटा यसलाई फ्लोरिस गर्ने काम, जीवनमा चाहिँ एउटा नयाँ चिज थप्ने काम गर्छ। त्यसैले यो विद्यार्थीहरूको लागि अति आवश्यक चिज हो।
अब 8 विद्यालयबाट 16 टिम सहभागी भएका छन् सर। अब आजको प्रतियोगिता कस्तो रहने के अपेक्षा गर्नुहुन्छ?
तयारी सबै विद्यालयहरूले गर्नुभएको छ मैले पाएको रिपोर्ट अनुसार। हामी अब जस्तो यो चाहिँ 10 क्लाससम्म पढ्ने विद्यार्थीहरू भाइ बहिनीहरू सहभागी हुने हुँदाखेरि एउटा टिमबाट मात्रै जाँदा यो पटक 10को आयो, अर्को पटक रित्तो हुने स्थिति भएको हुनाले हामीले दुईवटा टिम अनिवार्य समावेश गर्ने भनेर निर्णय गऱ्यौँ। अब यसले चाहिँ के देखाउँछ भन्दाखेरि यो फेरि हाम्रो डीनको कन्टिन्यू प्रोग्राम पनि हो, वार्षिक प्रोग्राम पनि हो। सायद यही महिनाको तलमाथि 2-4 दिन तलमाथि कार्यक्रम गर्नुपर्ने हुँदाखेरि यो हाम्रो नेक्स्ट इयरको प्रिपेरेसन पनि हो यो। हजुर,
अब केहीको लागि चासोको विषयवस्तु रहन सक्ला, डीन चाहिँ शैक्षिक सङ्गठनहरूमा कस्तो सङ्गठन हो भन्ने खालका कुराहरू पनि रहन सक्ला सर, के भन्नुहुन्छ यहाँ?
अब यो यसले राजनीतिलाई टच गर्दैन पहिले कुरा। यो विशुद्ध तपाईँको प्रोफेसनल अर्गानिजम सङ्गठन हो, यो अर्गनाइजेसन हो। प्रोफेसनल भइसकेपछि विद्यालयको जम्मा तिनवटा जीवन हुन्छ। विद्यालय त हुने नै भयो, विद्यार्थी र अभिभावक, यो तिनवटा जीवनलाई सकेसम्म नजिक ल्याएर एक अर्का बिचमा चाहिँ मनको भावहरू व्यक्त गर्ने, इन्टरचेन्ज गर्ने एउटा अवसर हो यो। त्यसले गर्दाखेरि यसले तिनै पक्षलाई मजबुत बनाउन प्रयत्न गर्छ।
अब सर, लामो समयदेखि शिक्षा क्षेत्रमा आबद्ध हुनुहुन्छ, प्याप्सनको केन्द्रीय सदस्य भएर पनि काम गरिसक्नु भएको छ। अबको शिक्षा कस्तो हुनुपर्छ, के लाग्छ यहाँलाई?
समाज उहिलेकै छ, तपाईँको राज्य उहिलेकै छ, अथवा देशको हर पक्षहरू उहिलेकै छन्, परिवर्तन छैन। त्यस्तो अवस्थामा शिक्षामा नयाँ परिवर्तन ल्याउँछु भन्नु चाहिँ झुट हो। किनभने शिक्षा सँगसँगै मुलुकको हर जीवनहरूमा परिवर्तन आउनुपर्छ, सोचाइमा परिवर्तन आउनुपर्छ। मूल कुरो त हाम्रो जस्तो देशमा जबसम्म आम नागरिकसँग चाहिँ रोजगारको उसँग चाहिँ आर्थिक वृद्धि समृद्धि गर्ने चिजहरू विकास हुँदैन तबसम्म हामीले एकाएक रातारात शिक्षामा ठुलो परिवर्तन ल्याउँछु भनेर भएको चाहिँ होमवर्क गरेका छन् साथीहरूले, सरकारको पक्षबाट पनि, तपाईँको ब्युरोक्रेसीको पक्षबाट पनि र हाम्रो व्यावसायिक सङ्गठनहरूको तर्फबाट पनि त्यो नभएको होइन। तर हाम्रो एक्सपिरियन्सले के बतायो भने हामी एकैचोटि शिक्षामा आमूल परिवर्तन ल्याएर अमेरिकाको शिक्षा प्रणाली, डेनमार्कको शिक्षा प्रणाली हाल्छु भनेर प्रयत्न गर्नु चाहिँ त्यो अफाप सिद्ध छ, त्यो वास्तवमा व्यवहारिक होइन। त्यसकारणले शिक्षा आवश्यक छ, शिक्षामा परिवर्तन गर्नु आवश्यक छ, तर त्यो सँगसँगै देशको हर पक्षहरू, हर विषयहरू, हर वस्तुहरूमा परिवर्तन त्यत्तिकै आवश्यक छ।
त्योभन्दा ठुलो कुरो चाहिँ मान्छेको जीवनशैलीमा परिवर्तन गर्नु आवश्यक छ, उसको बिहेभियरल अन्डरस्ट्यान्डिङमा परिवर्तन गर्नु आवश्यक छ। उसले शिक्षाको महत्त्व बुझेकै छैन, महत्त्व बुझाउनु पर्ने आवश्यकता छ। यी आवश्यकता बिना एकचोटि शिक्षामा हामीले फोकस गऱ्यौँ भने त्यो सफलता पाइँदैन। अहिले राज्यले देशले नपाएको पनि त्यही हो।
अब सँगै सरकै कुरालाई पनि मैले जोडेँ सर, एउटा विद्यालय तहमा एउटा विद्यार्थीले के के कुराहरू शिक्षा लिनको लागि अथवा के के कुरा सिक्न आवश्यक छ जस्तो लाग्छ सर?
अब हाम्रो उत्पादित विद्यार्थीहरू भनेको चाहिँ भोलिको देशको लागि, भोलिको देशको लागि भन्नाले प्राविधिक रूपले देशलाई अगाडि बढाउनको लागि एउटा चाहिँ प्लानिङ गरेर देशलाई अगाडि बढाउनको लागि, अर्को चाहिँ त्यसलाई इम्प्लिमेन्टेसन गर्नको लागि उपयुक्त किसिमको उच्च स्तरको दक्ष स्किलफुल मेन पावर उत्पादन गर्नको लागि हामीले शिक्षालयहरू विद्यालयहरू स्थापना अबको दिनमा गर्नुपर्छ। तर के चाहिँ रह्यो भन्दाखेरि फेरि हामी अघि नै भने हाम्रो सोचहरूमा त्यत्रो ठुलो परिवर्तन छैन, हाम्रो अभिभावकमा पनि त्यत्रो परिवर्तन छैन, हामी विद्यालय सञ्चालकहरू पनि अपडेट हुन धेरै विद्यालयहरू सकिराखेको छैनौँ। हाम्रो विद्यार्थीहरू त जस्ता छन् उनीहरूलाई जुन रूपमा पनि विकास गर्न सकिन्छ, समृद्धि गर्न सकिन्छ अथवा उनीहरूलाई चाहिँ मोल्ड गर्न सकिन्छ, त्यो कुरोमा विद्यालय, परिवार र राज्य। अब अहिलेसम्म विद्यालय र राज्य चाहिँ तपाईँको एक आपसमा नजिक नआउने जुन परिस्थिति देखिएको त्यो हुँदैन। विद्यालय र राज्य जोडिनुपर्छ, विद्यालय र अभिभावक जोडिनुपर्छ, अभिभावक र विद्यालय के अरे तपाईँको के अरे सरकार जो राज्य जोडिनुपर्छ र त्यो बिच ट्रायङ्गलभित्रको एउटा जुन बच्चाहरू छ, बच्चाहरूको कस्तो आवश्यकता छ भन्ने कुरा यी तीन पक्ष बसेर व्यापक छलफल मन्थन चिन्तन गरेर चाहिँ हामीले नयाँ किसिमको शिक्षाको रूप ल्याउन सक्यौँ भने त्यसले त्यो बाल बालिकाहरूलाई कस्तो खालको राज्यले आवश्यक पर्ने मेन पावर हो। हामीले उत्पादन गर्न खोजेको बच्चाहरू अस्ट्रेलिया जाने होइन, हामीले उत्पादन गरेको विद्यार्थीहरू अमेरिका नै जानु भन्ने होइन, जापान जाउन्, कोरिया जाउन् भन्ने होइन। ती नानीहरूले हामी बिचबाट नै त्यस्तो टेक्निकल विषयहरू सिकेर मुलुकको समृद्धिको लागि चाहिने आवश्यक चिजहरू सिकेर चाहिँ मुलुकमै कन्ट्रिब्युट गर्न सकुन् भन्ने हो। तर अब अहिले अघि भने विद्यालय र राज्य, विद्यार्थी र राज्य, अभिभावक र राज्यको यहाँ त्यति सम्बन्ध राम्रो छैन। सम्बन्ध राम्रो भएको हुनाले हामी आफै पनि कहिले सम्झिन्छौँ राज्य हाम्रो विद्यामा खनियो। राज्यले भन्छ यी बोर्डिङ स्कुल सञ्चालकहरूले चाहिँ तपाईँको आफ्नो आर्थिक समृद्धिको लागि मात्रै काम गरे भन्ने एक किसिमको त्यो अन्डरस्ट्यान्डिङ मान्छेमा विकसित हुँदै गएको छ। यो राम्रो होइन, यसले शिक्षामा कन्ट्रिब्युट गर्न सक्दैन। शिक्षामा कन्ट्रिब्युट नगरेको देश त हामी यो देशको समृद्धि त असम्भव। शिक्षा बिनाको तपाईँको मुलुकको समृद्धि सोच्नु चाहिँ अकल्पनीय हो। हामी भन्ने पनि गर्छौँ नि, लिडरसिपहरू एजुकेटेड भयो भने राज्य चाहिँ राज्यको उपल्लो स्तरमा बसेको मान्छेहरू चाहिँ एजुकेटेड भयो भने अहिलेको सापेक्षतालाई व्याख्या गर्ने विश्लेषण गर्न सक्ने भयो भने त्यसले चाहिँ मुलुकलाई ड्राइभ गर्नु सक्छ। तर अहिले हामीले त्यो देखाएको छैनौँ।
दिनको अबको योजना के रहन्छ सर?
दिनको वार्षिक चारवटा कार्यक्रम हो हाम्रो। चारवटा कार्यक्रममध्ये अहिले हामी सेकेन्ड फेजमा छौँ। पहिलो कार्यक्रम हामीले साउनमै सक्यौँ, यो पछाडि छ, अर्को छ, चारवटा कार्यक्रम गर्छौँ। र हामी विशुद्ध सामाजिक भन्दा पनि व्यावसायिक सङ्गठन भएको हुँदाखेरि हाम्रो सदस्य विद्यालयहरूलाई कसरी एउटा एजुकेसनको क्षेत्रमा सुझाव सल्लाहहरू बाटो देखाउने काम गर्न सकिन्छ त्यसमै हामी केन्द्रित छौँ। र अर्को कुरो चाहिँ हाम्रो परीक्षा प्रणालीलाई पनि हामी कसरी चाहिँ उच्च स्तरको बनाउन सकिन्छ, कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरामा हामी केन्द्रित छौँ। मूलत हामी विद्यालय, विद्यार्थी र अभिभावकको चाहना अनुसारको शिक्षा दिने कुरामा हामी प्रयत्नशील छौँ।
कुराकानीको अन्तिममा छौँ, के भन्नुहुन्छ?
धन्यवाद तपाईँहरूलाई। यो अब भन्दा त तितो हुन्छ, तर हामी बोल्नु पनि जान सक्नुपर्छ। नेपालको शिक्षा प्रणालीमा हामीले हेरौँ भने यहाँको भाषा संस्कृति बचाउने र सम्वर्धन गर्ने भनेको चाहिँ मान्छेले भनुन् नभनुन् जोसुकै सोचुन् बोर्डिङ स्कुलै हुन्। हिजो मात्रै हेर्नुभयो होला तिज भन्ने कार्यक्रम बोर्डिङ स्कुलहरूले विभिन्न क्लासहरूले व्यापक रूपमा आफ्नो एउटा सम्पत्तिको रूपमा चाहिँ तपाईँको हिजो मनाए। विभिन्न कार्यक्रम भोलि मनाउँदैछन्, पर्सि मनाउँदैछन्। संस्कृति र तपाईँको हाम्रो कस्टम्सहरूलाई, कल्चरहरूलाई प्रोटेक्सन गर्ने बोर्डिङ स्कुलहरू लागेकै छन् एउटा कुरा। त्यस्तै गरी नै अब तपाईँको शिक्षामा पनि खास गरी आखिरी हामीले चाहेर नचाहेर अङ्ग्रेजी त तपाईँको वर्ल्ड वाइड कम्युनिकेसनको साधनै हो।
त्यसलाई हामीले अलिकति फोकस गरेर व्यावहारिक रूपले लानुपर्छ भन्ने कुरामा पनि हामी हिजो पेप्सनमा म रहँदा, केन्द्र समितिमा रहँदा वा अहिले कुनै नरहँदाखेरि पनि हाम्रो त्यो प्रयत्न जारी रहन्छ। त्यसकारणले हामी हाम्रा अभिभावकहरू खास गरी जो हाम्रा सदस्य विद्यालयहरूमा अध्ययन गराउनुहुन्छ आफ्ना छोराछोरी नानीहरूलाई, तपाईँहरूलाई हामी एउटा विश्वास के दिन चाहन्छौँ भने नेपालभित्र पाइने शिक्षा खालखालको होला, तर पनि हाम्रो सबै चिजले भ्याउने र सम्भव हुने चिजहरू चाहिँ यो क्लस्टरबाट हामी दिइराखेको छौँ। नानीहरूलाई विभिन्न खालका कार्यक्रमहरू दिएर गरिराखेको छौँ। र यसले मूल कुरो चाहिँ एउटा के राम्रो सन्देश दिन्छ भने हामी 8, 10, 12वटा स्कुलहरू छौँ, हामी एउटै विद्यालय हौँ है, एउटा परिवार हौँ भन्ने किसिमको एउटा भावना यसले म्यासेज दिन्छ। त्यस कारणले मलाई लाग्छ कि डिनद्वारा आयोजित यस्ता कार्यक्रमहरूले अभिभावक, विद्यार्थी र विद्यालय सञ्चालक मात्र होइन, सिङ्गो मुलुकले यसले कहीँ न कहीँ कन्ट्रिब्युट गरिराखेको छ। त्यो राज्यले देख्दैन, राज्य जहिले पनि राज्य अन्धा हुन्छ भन्ने पोलिटिकल एउटा भनाइ पनि छ, त्यो देख्ने कुरो पनि नहोला। तर हामीले आफ्नो तर्फबाट, आफ्नो ग्राउन्डबाट मुलुकले दिने कन्ट्रिब्युसन यिनीहरू नै हुन्।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद, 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 धन्यवाद।
केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ डिनका अध्यक्ष, यसै गरी क्यानभास बोर्डिङ स्कुलका प्रिन्सिपल आज हामीले कुराकानी गऱ्यौँ रमेश कुमार लिङ्देन सरसँग। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।